स्वदेश तथा विदेशमा बस्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा बडा दशैँ 2082 को उपलक्ष्यमा मेरी बास्सै परिवारको तर्फबाट हार्दिक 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 मङ्गलमय शुभकामना।
मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
अनि त्यो खुकुरी किन उद्दाको? घरा माउपाठा भन्दा केही छैन, खुकुरी उद्दाको छ, अगाडि घिरौँलो राखेको छ। आज अष्टमी हो, दसैँ आउन कति दिन बाँकी छ? त्यो पानी के खान तताएको हो? नुहाउनलाई पानी तता भए नुहाइहाले भइहाल्यो, के खान त्यो खुकुरी उद्दाउनु पर्यो? किन चुप लाग्यो? खसी खोइ।
दिदी, भिनाजुलाई गाली नगर, खसी। सापट्टि काकालाई खसी ल्याउनु लगाएर पो भिनाजुले पानी तताएका रहेछन्।
ओहो, बुढोले यति कायदाको खसी मगाएको रहेछन् न पो चुप लागेर खुकुरी उद्दाएर रहेछन्। हिँड्छ अब हिँड।
जाम जाम गर्छन् गर्छन् भिनाजु कसका
खसी त सापट्टि काका, यो हो नि त खसी
हजुर।
खसी।
भनेको कायदा।
कस्तो
दसैँमा काट्ने खसी भनेको चाहिँ यत्तिको हुनुपर्छ।
हो दिदी, कस्तो कायदा हेर्नु त ल, सर्लक्क परेको।
ए सापट्टि काका, यो खसी कति किलो जति होला?
हजुर, यो जिउँदो जोख्दाखेरि त्यस्तै 40 किलो जति होला का।
दसैँ राम्रो हो नि भयो।
भयो भयो दिदी भयो,
खोइ ल्याउनु त सापट्टि काका, म डराउँछु नि त
डराउनु
आबै डोर्याउने मास्टरनीले ल डोर्याउने ल ल यो घाँस पनि घाँस।
यत्तिको। डराइहाल्छु नि, यत्तिको कायदाको खसी पाएपछि। आइज ल, आइज।
ल मुनो, ल ल ल, अलिक ठुलो, बिस्तारै बिस्तारै।
किन दारी काका जान खोज्यो भने?
आयो आयो आयो, गेट आयो, ल
ल सापट्टि काका, हजुरलाई धेरै धेरै धन्यवाद है, दुःख पाउनुभयो।
त्यही त
धन्यवाद। अरे होइन, के को धन्यवाद हो का?
ल।
अब यत्रो खसी ल्याइदिएर दुःख गर्नुभयो, धन्यवाद त दिनु परिहाल्यो नि।
अब होइन, तिमीले यो खसी आफ्नै सोच्यौ कि क्या? यो खसी त मेरो हो, मेरो। ए यहाँ तिम्रा बुढाले यतिको खसी काट्ने हैसियत छ? म घर आमा खसी काटेका छन् कि घिरौँला काटेका छन्, अझ खसी ल्याइदिएको धन्यवाद। अरे हेर न, अझ ठुलो कुरा गरेको। चान्चुने खसी सोचै छौ यो? यो त जिउँदो 40 किलो छ, 40 किलो। ए अझ धन्यवाद। आइया हेर न मास्टरनीको दिमाग, मास्टरै रहेछ नि गाँठे, अर्का खसी ल्याइदिएको धन्यवाद। यी आमा हो।
खसी खोइ
भिनाजु खसी खोइ भनेको। दिदी खुट्टा समाउरे।
पुच्छर होइन खुट्टा, रगत थाप यहाँ। त्यो पुच्छरसम्म लादी झर्छ यहाँ। छिटो गइसक्यो गइसक्यो। ल अब यो रक्त बनाउने, टक्क रक्त बनाउने।
भिनाजु
के?
ए उल्का र अचम्म, यो महाअष्टमीको दिनमा म यो के गाई जात्रा देख्दैछु? ल हेर त, बडेमाको खड्कुलोमा भक भकी पानी उम्लिरहेछ, रक्ती हाल्ने बाटा पनि भयङ्कर छ, लाग्दछ घोरले खसी ढल्दैछ, तर ढल्ने बेलामा राम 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 घिरौलो ढलिरहेछ। यतिको दुर्गति र यतिको बेजत त मैले यो जन्ममा देखाएको थिइनँ, देख्नु पनि नपरोस्। पठै बराल भएर मास्टरनी नानी र सबु नानी तामा टुमी परेका छन्, कटक्कै मन खायो मेरो नानी। चिन्ता नगर, म छु। अब सँगैको घरमा जखमले खसेको विभिन्न परिकार बन्ने, यहाँ चाहिँ जिरौलोको तरकारी म देख्न सक्दिनँ। आऊ बा आऊ, यसपालिको दसैँ म कहाँ आऊ, अप्ठ्यारो नमान, आऊ आऊ आऊ।
ल, तिम्रो यो घिरौलोको आफै बुट्ट बनाऊ, झोल बनाऊ, खाऊ।
त्यही त दिदी, आज अष्टमीको दिनमा एउटा मासुको चोक्रा त चाख्नु पर्यो नि हामीले पनि, होइन? बनाएर पनि हुन्छ।
ल भाइ मास्टर नानी आऊ। अब रक्सी खानुहुन्छ कि भित्रियास खानुहुन्छ कि कबाब लगाएको मासु खानुहुन्छ कि उसिनेर खानुहुन्छ कि साँधेर खानुहुन्छ कि?
तारीबा, मलाई चाहिँ अरूभन्दा पनि भुटन मनपर्छ।
हजुर यहाँलाई नि जाउँ, यसपालिको दसैँ मेरो भए आउनुहोस्।
यसलाई पनि त्यही हो।
पानी ताप्न लागिसक्यो। बा कता जानुभयो? बा
ए आई छोरी आई, पाहुना सहित पो आएको छु त। जाउँ नानी जाउँ, पाहुना
पाहुना
हो त,
ल हामी त यतै आयो क्या र।
नमस्ते।
बसौँ पहिला, बसौँ बसौँ, अतिथि देवो भव, बसौँ।
ल हस्
छोरी पाहुनाहरू आउनु भएको छ, मासुको विभिन्न परिकार बनाएर खुवाएर पठाउनु पर्छ। चाँडो गरौँ चाँडो गरौँ। अब के गर्ने छोरी, आगो बालौँ न आगो बालौँ।
आगो बालिरहेको छु त मैले।
अब के गर्ने छोरी, हेर्न अब दिन भन्ने कुरो सबैलाई लाग्दो रहेछ। मास्टर बाबु त बिचरा खसी ल्याउनु नसकेर घिरौलो मार हानेर पो बसिरहेको छन्। कोहीलाई रक्ती थाप भनेर, कोहीलाई चाहिँ पुच्छर तानै लादी निस्केला भनेर बसिरहेको छन्। बिचरा नानीहरू तामा टुमी यत्रो मुख लाएर बसिरहेको छन्। म जानुपर्छ, मेरो घरमा जानुपर्छ। छिमेकी हो नि, छिमेकी हो, यस्तै बेला चाहिने हो। कोला कोला कुरै कुरामा मैले त भुतुक्कै बिर्सेछु ल। हेर त छोरी खसी लिएन, यहाँ पानी उम्लिसक्यो। एकछिन है, चाँडो ले बा चाँडो।
पानी जिम्लिसक्यो।
यति मैले मरि आउनुपर्छ खसी तान्न।
पर्दैन पर्दैन।
लौ न, खसी कसरी चल्लो भो बा?
किन चाँडो लिएन?
खसी त छैन।
होइन, के भन्छ यो? होइन, के भने? कुला कुला, यो उल्का र अचम्म। राम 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 राम, यो उल्का र अचम्म। मेरो त्यत्रो हात्ती जत्रो खसी अहिले यत्रो तल्ला जत्रो हुन्छ खै? कुन चाहिँ डाँकाको काम हो? म त्यसलाई छोड्दिनँ मेरो खसी।
दिदी तिमी खाऊ है भुटन, म त खान्न।
कति न मासु खान आएका।
चोक्टा खान गएको फेरि झोलमा डुबेर मरी भनेको यही त होला नि। दिदी खाइहाल्यो नि भुटन, बरु थपक्कन त्यही घरमा बसेर भिनाजुले काट्नु लगाएको घिरौलामा झोला हालेर खाएको भए भए अहिलेसम्म त हामी पेट पनि अघाउँथ्यो होला।
चुप लाग। दसैँ त्यही माथि अष्टमीका दिन घिरौलाको झोल खान्छन् बुद्धि बुद्धि।
ए भगवान्, कसले यस्तो उत्पात मचाएको होला?
ए बा, पानी चिम्लिँदैन अब।
खसी त भेटाउन, त्यस्ता पानी फेरि तताउला नि। कहिले
मने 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 मने।
कहिले ल हेर त छोरी, खसीको बर्कौला त यहाँ छ, खसी बेपत्ता।
छ्या छ्या, तपाईँ यता खोज्नु, म यता खोज्छु।
कहिले
मने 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 मने
कहिले
मने मने मने
जानु छिटो खोज। कहिले
मने मने मने। कहाँ चाहिँ गयो होला त? मने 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 मने।
ल अब यो डाकडुक गरेर यो
दिदी पानी तात्यो,
तात्न तात्न लाग्यो।
उम्लिनु पर्छ है।
ल ल।
अलि आगो ताउ न, हेर आगो लाउ अलि राम्रोसँग उम्लिनु पर्छ के पानी।
ल
ए होइन मास्टर साहब, यो खसीलाई यो चस्मा लाएर टोपी लाएर जुत्ता लाएर यो के गरे हो यो?
अब यो बिचरा अब यो मर्ने बेला यसको पनि त रहर होला नि त, यसको रहर पुरा गरिदियो क्या चम्चेली। हजुर ल
ए भाइ धुवा आयो कि फुक त यहाँ। मास्टर साहब, अनि आधा मासु हामीलाई दिएर दसैँले तपाईँलाई पुग्छ त?
हजुर, अब घरका अरूले घरको मासु नखाने रे, अब उनीहरू ए आइपुग्यो। अब यिनीहरू दुइटाले नखाने भनेपछि म एकजनालाई आधा भए पुगिहाल्छ नि भाउजू।
ए सम्झिनेज्यू, लौ न हेर्नु न, मेरो त खसी नै हरायो।
हजुर खसी हरायो रे?
कतै देख्नु भएन तपाईँले?
अँ मैले त देखेन, अब यो दसैँमा खसी हरायो के गर्ने होला?
अब दसैँको खसी हो, हराइहाल्छ अब कसले लिएर गयो नि। अब
लिएर गयो नि, अब कसले लग्यो लग्यो नि, अब के अब मासु खान गएको थिएँ, खसी हराएर पो आएर त थाहा छैन र मलाई।
ए दसैँको खसी पनि कति साह्रो बाँधेर राखे मार्छ।
होइन अब त्यो बाँध्दाखेरि अब यताउता भयो होला नि, यता फर्काउनु पर्छ, यहाँ टेक्न हुन्न भन्थ्यो कि अब।
ल खुट्टा यसरी राख्नु त। ल त्योभन्दा पहिला चाहिँ मार हान्नुभन्दा पहिला चाहिँ यसलाई पर्सिनु पर्छ क्या मार्छ।
ए बाबा पानी हाल्ने काम नगर नि
होइन पर्सिनु पर्छ मास्टर साहब, पर्सिनु पर्छ।
हे तेरिका बाबा, पानी नहाल न, यो जाडो हुन्छ कि खसीलाई।
होइन अष्टमीको दिनको खसी नपर्सिकन यसलाई चाहिँ मार हान्यो भने पाप लाग्छ, यसको आत्माले सराप्छ के मार्छ हामीलाई।
अनि मास्टर साहब के जाडो हुन्छ भने?
एकछिन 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 एकछिन
ए बा एकछिन बा हात नलानु त।
एकछिन एकछिन एकछिन
ए बा काट काट ढिलो हुन्छ काट,
एकछिन
यहाँ निमोनिया हुन लागिसक्यो मान्छे खसीलाई।
चुप तपाईँ।
होइन ऊ खुसी भएर फर्र गरेपछि अनि काट्ने हो क्या दाइ भाइ।
ए बाबा काटिहालौँ न, काटिहालौँ न, काटिहालौँ न।
एकछिन एकछिन नाति
होइन के गरे यो?
ए ए ए दारी बा मेरो घर के ल चप्पल लाएर भित्र गएको छन् हे तेरिका चप्पल
तेरि आफ्नो खसी काट्दा पनि के हो र दारी भाइ। ल ल ल सुरु गरौँ सुरु गरौँ।
ल ल ल अब ल ल ल ल ल ल खसी त सबै कलर।
यसरी अर्काको खसी चोरेर खोक्रो आडम्बरसित बाँच्नुभन्दा त भोक भोकै मर्नु बेस।
मेरो चस्मा हो। ए मेरो चस्मा निमोनिया हुन्छ भन्छ।
ओइ मास्टर, हामी के को मासु खाने? आधा दिन्छु भने होइन?
यता सुन्नु,
के त सोध्नु, के खाने? हेर्न ओ मास्टर नि, हामीलाई मासु खोइ, के मासु खाने है बाबा?
केलाई ठुलो स्वर गरे मैले बोला मासु दिन्छु भनेर
तिमीले कहिले बोलाएको नि? ओइ घोप्टे, के हेरे? खुब मास्टरले आधा मासु दिन्छ ल्याए होइन? अष्टमी सकिन लागिसक्यो, जा मासु खोज्नु जा, गइहाल गइहाल छिटो।
ए नसर्काउन जाँदैछु त। मासु मिलिसकेको भारी भाले।
के मुख पनि गरेर हाल्छ?
त्यही त
तातो न छारो खसी भन्दै यिनका त म निकाल्छु नि आज।
बिनासमा ठिक पार दिदी।
भगवान बुद्धले के भन्नुहुन्छ भने दशैं तिहार भनेको चाडपर्व हो। चाडपर्वमा अर्काको हत्या गरेर मासु खान पाएन भनेर मुख गुम्म पार्ने हत्याराहरूलाई यो सन्देश सुनाइदिनु। मासु भनेको सिनो हो।
बहाना बनाएको हेर न, गणित किताबमा कहाँनिर बुद्धको भनाइ हुन्छ?
होइन, यहाँ
तिमीले त यस्तै गरेर त म त दसैँ कहाँ मान्छे गौतम बुद्धले हिंसा गर्नुहुन्न भनेर लेखेको हुन्छ।
नछोड है दिदी।
अष्टमी सकिन लागिसक्यो, घरमा आउँदाखेरि खसी नल्याउन। के गर्नुपर्छ मैले जानेछु। बहाना बनाएको छ गणित किताबमा उहाँ बुद्धले मासु खान हुन्न भनेर लेखेको हुन्छ अरे।
दिदी यसपालिको दसैँमा त मासु सुँघ्न नि पाइला जस्तो छैन।
घर स्वास्नीले लखेटेर जिन्दगी पनि कुदेर सिद्धिनु भयो। कहाँबाट खसी ल्याउँछ अब ब्याजे है? अ ब्याज प्रसाद,
के भो?
अनि के हो खसी डोराइया छ त?
अनि आज अष्टमीको दिन खसी नडोड्याए के डोडाउनु त?
ए आज अष्टमी पो हो।
ल
अनि कति किलो छ त नि?
32 किलो छ
ए 32 किलो। यस्तो यो सिङ नभएको त मासु मिठो पनि हुँदैन कि, हेर्दै कुकुर जस्तो छ।
हो र भने
अनि चार कक्षामा मेरो सेरोफेरोमा पढेन, अक्षर राम्रो मसीको मासु मिठो सिङ भएको खसीको भन्ने। हुन त तिनको चाहिँ फेलुवा मान्छेलाई चार कक्षा के थाहा भएर पढाइ होला।
खै के हो के हो?
ए एकछिन पकान, ए बोको भाडा काट्न दिने हो त,
भाडामा के भन्यो त्यो भाडामा भने?
आधा घन्टालाई 500 दिन्छु, केही गर्नु पर्दैन, मेरो घरमा लगेर ठ्याक्क काट्ने मासु तिमीले लिएर जाऊ, 500 दिन्छु।
ल अब म आफ्नो घरमा काट्न ल्याएको खसी तिम्रो घरमा लान्छु त?
के भयो त, तिम्रो घरमा लगेर पनि काट्ने होइन, मासु लिएर जाऊ न, 5 ल 1000 दिन्छु ल 1000।
के नचाहिने कुरा गरे? दसैँमा घरमा काट्न ल्याएको खसी पनि कसैले भाडामा अरूले काट्न दिन्छ त?
के भयो त, तिम्रो आँगन र मेरो आँगन फरक त हो नि, अब जम्मै मासु तिमीले लैजाऊ न, काटेको मात्रै ल 1000 दिन्छु ल।
हुँदैन।
1500, 2000, 2500,
ए मास्टर, मलाई भाडा 2500 दिनु सट्टा गाउँमा 800ले जति भए नि खसीको मासु दिइरहेको छ त, 5 किलो लगेर घरमा खायो हुन्न?
5 किलो लानलाई 4000 पर्यो, अनि 1500 तेरो बाउल दिन्छ।
तँलाई मास्टर दसैँमा खसी लिएर हिँडेको दिन तँलाई तेरो बाउ पो भन्दो रहेछ यार। भर्खर अस्ति मात्रै सोह्र श्राद्ध गरे मान्छेलाई तेरो बाउ भन्छ। आज म तँलाई छोड्दिनँ। तँलाई मास्टर, पख पख, मैले तँलाई जानेको छु।
यसका खसी।
पख, तँलाई भेट्या भए मैले जानेको थिएँ। ल पख, कुनै दिन भेट्ला नि।
खसी खोइ त, लौ न, ए लौ न, खसी मा मुनि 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 ला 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 आहा मुनि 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 आहा मुनि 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 आहा।
के गरे, कहाँ छोडेर हिँड्या खसी? 32 किलो भने होइन, 33 किलो र त यहाँ जोख्या। अहिले आएर मान्छे मलाई ठिक लान छोड्यो। काल जमाना ठिक छैन, अष्टमीको दिन खसी हरायो भने मानव अधिकारवादी भने जस्तै पशु अधिकारवादी हुन्छन्। त्यस्तो बिच बाटोमा लगेर खसी बाँधेर छोड्ने, पानी खान नपाएर प्याक प्याक भएर छ र मैले लगेर पानी खुवाएको अहिले थाहा पायो भने मार्दैनन्, जेल हालिदिन्छन् जेल। बुझ्नु सुन्नु छैन। ल लियो आफ्नो खसी। खसीको मासु खान खोजेर मात्रै हुन्छ तरिका छ।
आफ्नो पोइलाई सम्झाउ मास्टरनी नानी, भर्खर किनेर ल्याएको खसी चोरेर ल्यायो।
चोरे होइन, चोरे होइन, पानी खुवाउनलाई ल्याएको। ल जाऊ, जानु न, जानु, भइहाल्यो त भइहाल्यो हो। पानीलाई खुवाइदिएँ त मैले, पानी खुवाइदिएँ खसीलाई। उहाँ खसी उहाँ प्या प्या गरेर उहाँ तिर्खा। ल
के हो यो?
खसी हो खसी, बेलुकासम्म ल्याउँछु त, अझै छ त टाइम अझै।
किनेर लिएर आउनु, यसरी चोरेर ल्याउनु भनेको होइन हामीले।
तिमीहरूलाई एउटा कुरो थाहै छैन, दसैँमा के खसी काट्नै पर्छ भन्ने छ? यो हत्या यो हिंसा नगरी हुँदैन। मासु नखाने त दसैँ मनाइरहेछ नि त, त्यसरी मनाउँ न यसपालिदेखि हामीले।
ए अब घर मासु खुवाउनको लागि हिंसा गर्दिनँ भनेर टाढो खोज्यो होला होइन? अघि पछि मासु खान त हिंसा भएको थिएन त। घर कसरी आउँछ मैले जानेछु नि, हिंसा गर्छु मासु दिन्न नि फेरि।
यसपालिदेखि मैले मासु छोड्या हो क्या, तिमीहरूले पनि छोड।
तपाईँले नखानु, हामी खान्छौँ।
आऊ लौ घर,
यो फ्याटी लिभर कि के हुन्छ क्या, मासु रातो मासु खानुहुन्न।
तिम्रो फ्याटी लिभर कि प्याटी लिभर घर आएपछि मैले जानेछु नि। खसी नलिनु आऊ भन्दैछु।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्तुते। जय माता दुर्गे, जय माता दुर्गे। छोरी निर्मली, ल चाँडै आऊ है, सायद भेट्किन दिनु हुँदैन। यहाँ नाति त कति ज्ञानी, ल दक्षिणा पाइन्छ भनेर साइडभन्दा अगाडि नै आएर बसिरहेको छ। ल बस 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 बस, बस्नु पऱ्यो भने अब बस्ने नै त हो नि पहिला।
म बस्नु पहिला।
जय दुर्गे, जय दुर्गे, जय कलश भगवान, जय दीप भगवान, जय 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 जय। ल छोरी, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्तुते। अब ज्वाइँ कतारमा हुनुहुन्छ, हतार हतार आउन् र यो बुढोलाई चाहिँ अब नाति नातिनाको मुख देख्ने ठुलो धोको छ मर्ने बेलामा, त्यो पुरा गरिदिउन्। मेरी छोरीको र ज्वाइँको जोडी चाहिँ ढुकुरको जस्तो परेवाको जस्तो जोडी होस्, हो कि होइन नाति?
ए बा, टिका मात्रै होइन, दक्षिणा नि दिन्न।
होइन? ओहो, मेरी छोरीलाई दक्षिणा। ल जय नाति। आयु द्रोणसुते श्रियं दशरथे शत्रु क्षयं राघवे ऐश्वर्यं नौषि गतिश्च पवने मानाञ्च दुर्योधने बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्ति भवतां कृतिश्च नारायणे। ल बाउ, के रे छोरी?
हजुरबा,
पढ्ने यसलाई जमारा लाउनु पाएको छैन, हजुरबा दक्षिणा भन्छ। हुन त अब छोरीको छोरालाई दक्षिणा दिनु परिगयो नि। ल ल है बाबु, ल ल नाति, दक्षिणा धेरै छ है।
हजुरबा, एउटा छुट्यो कि जस्तो लाग्यो कि।
ए
दिनु बा दिनु, ल ल बाबु ल।
पर्दैन छोरी, यो त तिमीलाई दिएको कहाँ?
होइन होइन, यही छ त।
ल ल ल, अब घिउ कहाँ पोख्यो दालमा होइन, अब आफ्नै नातिलाई त हो नि। ल ल ल ल, यो सबै राख भनौँ भने अब अरू पनि त्यो होला ल 50 तेरि सानी आमाले भनिहाल्यो।
50 पनि थप्दिनु न बा, आफ्नै नाति त हो नि।
ल राख बाबु राख, ल ल, यसलाई चाहिँ सदुपयोग गर है बाबु, फेरि लङ्गरी पुर्जा खेलेर उता लभ गरेर उता देलास। ल अब खानपिन तयार भयो होइन त?
तपाईँहरू बस्दै गर्नु, म लिएर आइहालेँ है।
ल ल ल, चाँडो गर है, मलाई भन्दा पनि यहाँ नातिलाई यहाँ पिङ खेल्न जान हतार भयो जस्तो छ। ल केरा खान्छस् बाबु? खा खा खा, अहिले फेरि यता मासुको परिकार नरुच्ला, खा खा बाबु खा।
खाँदै गरौँ है हजुरबा।
लौ न दसैँको साइज जान लागिसक्यो, टिका लगाइदिने होइन भने। दसैँको दिन पनि नरिसाउँ भने यो लस्याङ फस्याङ देखेर रिसाउनै पर्ने। ए लौ न है,
आए आए, कति च्याटिन्छ हो। साइज जान्ला, मलाई पनि थाहा छ त, छ त मेरो घर हाता घडी।
सबैले टिका लगाएर हिँड्न थालिसक्यो। अलिक
अनि पैसा दिनु परेन, पैसा खोज्न लाग्यो नि त्यहाँ। ऋण खोजा पैसो। ल फलफुल पनि यहाँ आउँदा कति चाहियो र अब। ल अहिले त लेनिदार
आशिष चाहिँ खोइ त,
मनमनै दिँदैछु त।
कस्तो मन मने हो।
ल अब भाग्यमानी हुनु, अब सबै कुराहरू सोचेको जस्तै छ, धेरै नरिसाउनु, अलि लोग्नेलाई माया गर्ने गर्नु, ए कराएको कराई कराएको कराई गर्ने होइन।
लोग्ने पनि त माया गर्ने खालको हुनु पऱ्यो नि त।
ल ल अब पैसो भन्दा पनि आशीर्वाद ठुलो हो। ल ल ल भाग्यमानी भएछ। ल साल्ने आऊ, अनुहार बिगार्ने होइन, खुसी हुने आज टिका दिन। ल अब आशीर्वाद त्यति धेरै दिन आउँदैन। ल अब पढाइ त त्यस्तै भइहाल्यो, ढुङ ढुङ गनाउँदै नहिँड्नु, ज्यान गना भने होइन इज्जत।
दिदी, भिनाजुले यो गाली दिएको कि मलाई आशीर्वाद दिएको?
ए चुप लाग्न, भिनाजुले भने ठिकै त हो नि, सम्झाइ बुझाइ गर्नुभयो।
अनि उहाँ बाआमाको कत्रो सपना छ, दिदी भिनाजु कहाँ बसेपछि उहाँ के के नै गरिदिन्छन् भन्ने। बाआमाको नि ख्याल गर्नु, इज्जतको ख्याल गर्नु। ल नमस्ते गर्ने हो।
दिदी, यो के हो कि?
तेरी बहिनीलाई पढाइनस्, माइतीमा एक कक्षा नि पढाइनस्, 5 रुपियाँ पैसो, यसलाई पैसो भन्छन् है।
पैसा त भन्छन् काजी साहब, तर राधिका मैसाबलाई चाहिँ 2000, मलाई चाहिँ जम्मा 20 रुपियाँ। यसरी त म कसरी अगाडि बढ्ने काजी साहब?
ए पैसा पुगेन तँलाई, यहाँ छँदैछ नि।
आज
ल ल
यति भए भइहाल्यो नि। यो 20 रुपियाँ एक्लै थियो, अब यो साथी पनि भयो। मैसाबको नि दुईटा, मेरो नि दुईटा। म धेरै आश गर्दिनँ काजी साहब।
दुई दुईवटा। ल ल नातिनी, अब भित्र खानेकुरो के के छ? सेल रोटी, अचार, अब भुटुनहरू पनि छ, सबै तयार गर। अब अरू पनि आउँछन् टिका लाउनलाई है। ल ल उठे।
हस्,
जय दुर्गे माता, जय परमेश्वर।
भित्र हिँड्नु। ल्याउन नि मलाई यत्रो हात्ती किन दिनुभएको मैसाब?
नातिनी, के गरेकी तिमीले?
यसो हेर्नलाई दिएको, ल्याउ।
भाग्यशाली चित्त ल हालौँ हालौँ पैसा हालौँ ल पैसा हालौँ पैसा हालौँ।
पानमा 100 है, 100।
म त हेर्छु।
20 रुपियाँ छ है।
मैले उठाएँ है त ल।
मुर्जा डबल, मुर्जा डबल।
300, 300।
तिमीहरूका दिदी
300।
हालौँ है हालौँ पैसा छैन पैसा हालौँ ल।
ल परमेश्वरी।
हुकुम 200।
पानमा 1000, सुरतमा 1000।
300 है।
डब्लिँदै
हारिसक्नु भयो तपाईँले, धेरै नखेल्नु के।
हाल्नु हाल्नु ल।
चिन्ता नगर्नु न।
2000 हालिदियो।
2000।
ल है।
के पर्नु मैले?
झरी है अरू।
सबै झर्या हो।
सबै झरी ल, सबै झरी। मुर्जा डबल, मुर्जा डबल।
ल सबैको झरेको झरेको है।
डबल, चिनी डबल।
मैले खोजेँ है। एकछिन है, एकछिन है, एकछिन है। छक्का ल, छक्कै सबै पैसा मेरो ल। छक्का ल, छक्का दाउ ल, छक्का दाउ ल।
सबै
ल हालो हालो फेरि हालो ल।
हजुरबा नहाल्नु क्या भयो?
ल फेरि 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 गरिहाल्यो, हार्यो फेरि गरी छिटो गर्नु, हामीले हार्यो।
पुलिस पुलिस पुलिस।
5 रुपियाँ त मेरो थियो।
मेरो त छैन।
पैसा
मेरो 5 रुपियाँ।
यो दसैँको बेला यसरी लङ्गर पूजा खेल्ने हो, यसरी रमाइलो गरेर बस्ने त। जाउँ यता।
पैसा हारिरहेको बेला पुलिस आइदिएर
पैसा हारिरहेको
सबै लैहाल्यो।
जम्मै लिएर गयो नि।
हामी यो दसैँमा त खेल्न दिनुपर्छ के।
अलिकति हेर्नु पर्थ्यो।
पैसा चाहिँ पनि सबै गयो।
एकछिन, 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 एकछिन।
स्याल त यो रहेछ नि।
के भयो भेनाजु?
दारीमा किन त्यता गयो? एकछिन आओ त, सबै आओ त।
यो उल्का र अचम्म, मेरो बाबु मेरो राजा, तिमीहरूले यतिको गरौला भनेर त मैले सोचेकै थिइनँ। तिमीहरू सिनेमामा गयो भने पनि पास हुन्छौ। ल ल। अनि बाबु, यो लुगा चाहिँ जहाँबाट लिएर आएको थियौ नि त्यहीँ राख्या, सुक्खा ठाउँबाट लिएर आयो नि त त्यहीँ राख्या। पैसा म गर्छु। यो 1000 राखिहाल, यो तेरो यो 1000 राखिहाल। अब अरू सब म गर्छु के।
एकछिन गाडी।
कुरा के गरे तिमीहरूले? के गरे तिमीहरूले? कानुन हातमा लिने? तिमीहरूले जस्तो तिमीहरू जस्ताले गर्दाखेरि यहाँ देश बिग्रिसक्यो। तिम्रो
एकछिन गाडी। के गरेको? सबैको पैसा फिर्ता देऊ।
यहाँ पैसा घुसपेट भइसक्यो जस्तो छ यहाँ।
हो,
गोजीमा पैसा हाले जस्तो छ, सबैको पैसा दिनु पर्यो। ल गोजीको पैसा पनि कसले हाल्ने?
कसले गोजीमा हाल्छ?
ए,
पैसा कति गोजी हाले सबैको पैसा। ल ल काजी साहबले भनिदिनुहुन्छ।
3500।
3500 मेरो 2000 पनि चोराइ
कसको पैसा कति कति चाहियो? ल कसको कति हो?
दिइहाल न, दिइहाल
ल एकछिन यहाँ रिउटा लाग्ने कुरा न सबैले पाउँछ।
ले त।
कति?
4500। 2500। 4500।
4000।
2500।
2000।
2000। तिम्रो दिदीले लिएर गइसक्यो भइसक्यो।
ए निर्मली, यो मेरो ऊ हो के
बालो
कति पैसा
त्यहाँबाट लिएर आएको जति सबै पैसा यहीँ बाँडेको हो। अब कसरी
कहाँ त्यसरी हुन्छ? पैसा लिने बाँकी छ।
मान्छेले बढी
2000 दिउँ त, दिउँ त।
पाएकै छैन।
मलाई चाहियो 3000।
3000 अनि 3000।
खरक
3000 रहेछ नि त।
पैसा छामौँ न, यहाँ छ, यहाँ पैसा, यहाँ छ।
खेल्दै नखेलेको पैसा त खेलेको पैसा त सब लग्यो त।
पैसा
पैसा
मलाई दिनु
मागिरहेछन्, दिन सम्झेर मागौँ न।
एकदम
3000 मेरो।
2000
दिइहालौँ।
भाइ साहब, यो खेल्दै नखेलेको पैसा यो होइन मान्न राखेको
खेल्दै नखेलेको कसरी हुन्छ? 2000
बाँडिदिनु, बाँडिदिनु,
बाँडिदिनु होइन, आफ्नो हातले
ठिक छ, ठिक छ, ठिक छ। जसले बाँडे नि भयो, आफ्नो पैसा लिनुलाई यहाँ के भएर 3000 तपाईँले जानु।
3000।
2000 बाँकी मेरो सबै। कति छ? 2000 थियो, 1000 पर्यो, अझ 2000 लिनु पर्ने थियो मैले।
गयो भएर हुन्छ।
यो पैसा 8000 रुपियाँ, 8000 रुपियाँ गयो पैसा।
त्यसै ल 1000 रुपियाँ त आयो।
के गरे दारी तिमीले यो के गरे? चाहिँदो काम गर्नुपर्छ नि। हेर, पैसा मात्रै होइन, अहिले तिमीसित जग्गाको लाल पूर्जा भएको भए पनि खोसेर लान्थे। नचाहिँदो काम गरे त।
दारीबा, हाम्रो चाहिँ खर्च आउँदैन।
8000 रुपियाँ चुन लागेको छ। यो वर्दी जरा लिएर आएको हो, त्यसलाई सुकाइदिए। लैजा यसो, लैजा, लैजा।
कामै त्यस्तो गर्नुहुन्छ बा जहिले बुढेसकालमा तपाईँलाई त बोल्न नि मन लाग्दैन।
यो सब त्यो गधा राजु मास्टरको चाल हो।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
We are here for yours. Prabhu Bank, a reason for your success.